ओके, धन्यवाद। हाम्रो चाहिँ एकदमै लेडिज मध्येको लिडर भनेर चाहिँ चिनिन्छ उहाँलाई। उहाँलाई नचिन्ने कोही हुनुहुन्न है, पूर्वाञ्चलकै टप लिडरमा पर्नुहुन्छ उहाँ, लेडिज मध्येको है। उहाँलाई चाहिँ आजको यो कार्यक्रम एकदमै राम्रो तरिकाले चाहिँ सञ्चालन गरिदिनु भएको छ। उहाँलाई के गर्नु पर्यो, हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो है। र यो समय मलाई दिनुभयो, थोरै समय 10 मिनट जति, त्यसको लागि पनि फेरि जोरदार तालीले सम्मान गर्नु। अनि त्यसै गरी हाम्रो चाहिँ एकदमै ग्रेट सर हुनुहुन्छ, गोल्ड डायमन्ड हुनुहुन्छ। भर्खरै अस्तिको हाम्रो प्रोग्राममा चाहिँ हामीले चाहिँ कत्रो भनौँ न केक सेक पनि खायौँ। एकदमै राम्रो तरिकाले हामीलाई चाहिँ लिड गर्नुहुन्छ, ह्यान्डलिङ गर्नुहुन्छ, धेरै अनुभवहरू, धेरै चाहिँ ज्ञान प्रदान गर्नुहुन्छ हाम्रो भक्ति सर। उहाँलाई के गर्नु पर्यो, हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो। त्यसै गरी हाम्रो चाहिँ एकदमै ग्रेट हुनुहुन्छ उहाँ पनि, हामी सँगै सहकार्य गरेको, सँगै मेहनत गरेको मलेसियामा है। मेरो चाहिँ अब बाबा सरीको हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँको उमेरमा चाहिँ यसरी चाहिँ डायमन्ड उहाँहरू हिँड्दाखेरि चाहिँ म पनि मेरो त उमेर छ हौ भन्दै कुद्दै हिँडेको मान्छे हो कि म चाहिँ। इएसडी हुनुहुन्छ हाम्रो भीम सर, उहाँलाई पनि के गर्नु पऱ्यो, जोरदार तालीले सम्मान गर्नु पऱ्यो। त्यसै गरी आज न्यू हाम्रो चाहिँ भर्खरै भेट भयो अर्जुन है, हाम्रो चाहिँ स्टार डायमन्ड अर्जुन सर, उहाँलाई पनि के गर्नु पऱ्यो, जोरदार तालीले सम्मान गर्नु पऱ्यो। र मेरो परिचय तपाईँले सुनिसक्नुभयो। मेरो नाम चाहिँ कृष्ण चौधरी, घर चाहिँ मोरङको पथरीदेखि तल हसन्द भन्ने ठाउँमा पर्छ। र विगत यो क्षेत्रमा लगभग एक दशकै भयो भनौँ न, 12 वर्ष लगभग हुन लाग्यो। र खाँदै खुवाउँदै सिकाउँदै हिँड्दै गर्दैछु म चाहिँ। र थोरै समय आज दिनुभएको छ। र स्पेसली हाम्रो बिर्सिनु नै हुन्न हामीले चाहिँ हाम्रो चाहिँ फाउन्डर जुन चाहिँ संसारमा चाहिँ संसारका मान्छेलाई चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेसको बाटोमा एउटै मालामा चाहिँ उड्नु भएको छ, उहाँ हुनुहुन्छ हाम्रो फाउन्डर टाटो डक्टर लिमसोजिन। उहाँलाई जोरदार तालीले सम्मान गरौँ त एकचोटि। त्यसै गरी हाम्रो चाहिँ सम्मानकै क्रममा हाम्रो यहाँ दमक अफिसको चाहिँ म्यानेजर हुनुहुन्छ, जसले यो सुन्दर हट प्रदान गरिदिनु भएको छ हाम्रो लागि, सिक्ने सिकाउनको लागि। हाम्रो रोशन सर स्टार एजेन्ट हुनुहुन्छ यो क्षेत्रमा, उहाँलाई जोरदार तालीले सम्मान गर्नु। र एकचोटि उभिदिनुहोस् त तपाईँहरू सबैजना। ओके, हात अलिक तन्काम, हामीले थोरै अल्छीपन भयो जस्तो लाग्यो कि मलाई है। ओके, ल, thank you so much, बसिदिनु सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी आज हाम्रो गोल्ड डायमन्ड भक्ति सर, त्यसै गरी इएसटी हाम्रो भीम सरले सिकाएको कुरा तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो।
बेस लाग्यो। कतिको उहाँहरूले चाहिँ ज्ञान दिनुभयो त तपाईँहरूलाई? धेरै।
धेरै ज्ञान दिनुभएको छ, राम्रो राम्रो ज्ञान दिनुभएको छ।
अब त्यो ज्ञानले तपाईँहरूले चाहिँ तपाईँको जीवनमा परिवर्तन गर्छु या यो आजको सेसनले, आजको प्रोग्रामले तपाईँको लाइफ केही परिवर्तन हुन्छ जस्तो लागेको छ?
यस।
हेलो, हेर्नुहोस्, आजभन्दा धेरै वर्ष अगाडि कसैको दुई शब्दले मेरो जीवन पनि परिवर्तन भएको थियो।
यस।
त्यही दुई शब्द हो। उहाँ हुनुहुन्छ मेरो off sponsor triple diamond Ramesh Adhikari, उहाँलाई पनि एकचोटि जोरदार ताली है। आज कसैको नयाँ हाम्रो विक्रम सर आउनु, के अरे तपाईँको नाम विक्रम होइन? हो, उहाँ पहिलोचोटि आउनु भएको छ, एकदमै राम्रो लाग्यो है। ल ओके, अनि यो सेसनमा चाहिँ तपाईँहरूलाई यो डिएक्सनको सबै चिज लिडरहरूले बताइसक्नु भएको छ। हाम्रो सरले पनि सटिकमा कति राम्रो दियो यो प्रोडक्ट। तपाईँहरूलाई, तपाईँहरूकै गुनासो म आज केही अनुभव सेयर गर्नेछु। तपाईँहरूलाई यो प्रोडक्ट कतिलाई महँगो जस्तो लाग्छ? हात उठाइदिनुहोस् त। महँगो कतिलाई लाग्दैछ? महँगो छ यसको प्रोडक्ट,
फर्स्ट टाइम महँगै लागिरहेको छ होइन।
महँगो है, खान सक्दिनँ जस्तो लाग्छ नि,
होइन, खानु त पर्छ, सक्दिनँ जस्तो लाग्दैन।
खानुपर्छ सकिन्छ, तर महँगो दिमागमा चाहिँ, हाम्रो दिमागमा चाहिँ के छिरेको छ भने महँगो छ यो प्रोडक्ट, हो कि होइन? हामी जस्तोले अहिलेको जो समयमा, अहिलेको परिस्थितिमा हामी त अर्काको गुलामी गरेर या अर्काको काम गरेर बोनीबुत्तो गरेर हिँड्ने मान्छे हो, जीवनयापन गरिरहेछौँ। अनि यस्तो महँगो प्रोडक्ट खान सकिन्छ र भन्ने थिङ्किङ बस्छ मान्छेको, हो कि होइन? भन्नुहोस् त, हो नि त। महँगो छ जस्तो को कोलाई लागेको छ?
सबैलाई लाग्छ प्रायः।
ओके, तपाईँहरूलाई महँगो लाग्दैछ भने तपाईँहरूलाई सटिक म तपाईँहरूलाई एउटा कुरामा उयो गरिदिन्छु। जस्तै हामीले चिया सधैँ सबैको घरमा चिया पाक्छ पाक्दैन भन्नुहोस् त? पाक्छ चिया?
पाक्छ।
चिया सबैकोमा पाक्छ, या कतिकोमा घरमा नपाक्दाखेरि दोकानमा पनि खाने गरेको छौँ, हो कि भन्नुहोस् त? हो। अब त्यो चिया कति रुपियाँ कपमा खाँदै हुनुहुन्छ तपाईँहरू?
15देखि 20।
15देखि 20, कसैले 30, ठाउँ ठाउँमा छ, हो कि भन्नुहोस् त? अब मानव 20 रुपियाँ छ।
अब दिनमा कति कप खानुहुन्छ तपाईँहरूले?
दुई कप त बिहान बेलुका।
अनि 40 40 भइहाल्यो।
बिहान बेलुका 2 कप। ओके, 40 भयो। अब 40 इन्टु तपाईँले एक महिनामा 30 दिन हुन्छ हो। अब 30 इन्टु 40 गर्नुहोस् कति हुन्छ? गर्नुहोस् त कति हुँदो रहेछ एकजनाले। 30 इन्टु 40 गर्नुहोस् त कति भयो सर?
1200।
1200 भयो। 1200 भयो। हेर्नुहोस् त, अब हेर्नुहोस् 1200 पऱ्यो। अब तपाईँलाई यो चिया खाँदा के हुन्छ, फाइदा चाहिँ के हुन्छ मलाई भन्नुहोस् एकजनाले। फाइदा यो दुध चिया खाँदाखेरि फाइदा के हुन्छ?
चिया खाँदिनँ पनि, चियाको फाइदाहरू थाहा पनि छैन।
तलतल मेटिन्छ, तलतल मेटिन्छ।
हजुर, अरू अरू अरू
चिया खाउँ खाउँ लागेको चाहिँ मेटिन्छ।
अरू हो भन्नु त,
अब चिया खाएपछि 12-1 बजेसम्म त भोकै पनि बसिन्छ।
भोक लाग्दैन। अरू
बानी हो त्यो, एउटा एउटा
त्यस
खाएन भने फेरि टाउको दुख्छ।
बानी
बानी हो, आदत हो नि त, हो कि भन्नुहोस् त, हो नि। त्यो त्यसले के फाइदा गर्छ त भन्दाखेरि फाइदा गर्ने त अहिले भनिहाल्नुभयो, कतिलाई भोकै लाग्दैन, कतिलाई के हुन्छ, कतिलाई तलतेल मान्छ, कतिलाई के, त्यही चियाले चाहिँ हामीलाई रोग लागिरहेछ भन्ने कुरा कतिलाई थाहा छ?
छ, मलाई पनि थाहा छ।
हामीलाई पनि थाहा छ। भनेपछि हेर्नुहोस् त, हाम्रो 1200 त्यहाँ गएको हामीलाई हिसाबै छैन हेर्नुहोस्। तर हाम्रो डिएक्सन कम्पनीमा चाहिँ यो जम्मा मेम्बर प्राइस भनेको तपाईँलाई चाहिँ 1000 कतिमा आयो?
85।
85।
1085मा आयो है, 1085मा आयो। अन्तर पाउनु भयो?
यस।
पाउनु भयो। अब तपाईँलाई यो महँगो भयो नि त।
बचत भयो नि त्यहाँ थोरै, त्यति 1050मा किने नि थोरै बचत भयो आफ्नो।
हजुर हजुर,
कफी खानु चाहिँ बचत हुने रहेछ भने मैले हो भयो कुरा।
बचत भयो। अब हेर्नुहोस्, अझै हेर्नुहोस्, अझै हेर्नुहोस् है, अब यहाँ अझै हेर्नुहोस्। अब यो 1085मा तपाईँलाई यहाँभित्र कति पुरिया छ? कति? 20 पुरिया। अब एक पुरिया बराबर कति कप बन्छ थाहा छ तपाईँहरूलाई?
थाहा छ।
नभएको पनि 5 कप बन्छ। मेरो पनि एउटा सानो व्यवसाय होटल गर्दैछु, चिया पसले छ, मैले चाहिँ 5 कप 6 कप बेच्छु कि 20 रुपियाँ कपले नै बेच्ने। अब मानौँ यो 5 कप बन्छ है, 5 कप बन्छ भने अब तपाईँले चाहिँ के गर्नु पर्यो, एउटा पुरिया बराबर 5 कप बन्छ होइन, 5 कप बनाऊ इन्टु 20 पुरिया हुन्छ भनेपछि कति?
100।
100 भयो। हेर्नुहोस् त, 100 भयो नि त होइन, 100 कप भयो।
100।
100 इन्टु 20 गर्नुहोस् त
2000।
2000। हेर्नुहोस् त 2000 आयो।
लु म गएँ अब व्यापारमा।
काठमाडौँतिर
यसरी फाइदा खान सकिन्छ हामीले। हेर्नुहोस् त, अब हेर्नुहोस्, अब तपाईँले के गर्नु पर्यो भन्दा तपाईँलाई एकछिन है, अब तपाईँलाई यो 5 कप बन्यो, एकछिन मानौँ कि 5 कप बन्यो।
होइन, काठमाडौँतिर त्यस्तै छ कि, साँच्चै हो अरे।
अब यसलाई हामीले कसो गरौँ भन्दा घटाउँ।
यो चिया खानु थोरै बेच्न जान्छ।
मानौँ कि हामीले, अब हामीले मानौँ यो 5 कप एउटा बार बन्यो, अनि यसलाई चाहिँ कसरी घटाउन सकिन्छ भने कति रुपियाँ कप बन्यो त भन्दाखेरि तपाईँ हामीले 5 कप नर्मली बन्छ। अब यो कफी तपाईँलाई चाहिँ 1085 तपाईँले भागा 20 पुरिया गर्नु त सर,
54 पैसा 25
54।
54 रुपियाँ कति पर्यो?
25 पैसा।
25।
54 रुपियाँ 25 पैसा पर्छ। हेर्नुहोस् है, एउटा पुरिया बराबर कति पर्यो अरे? 54 रुपियाँ 25 पैसा।
54।
तपाईँले 20 रुपियाँ कप खाँदै हुनुहुन्छ, 54 रुपियाँ 25। अब यो 54 इन्टु 5 गर्नुहोस्, अब ए के अरे भागा गर्नुहोस्, 54 भागा
कति रुपियाँ आयो?
54 भागा
5 कप बन्छ नि त, एउटा भागा
5।
5 कप मजाले बन्छ कि यो।
10 रुपियाँ 8 पैसा।
कति? 10 रुपियाँ
10 रुपियाँ 8 पैसा।
8 पैसा।
8 पैसा। भनेपछि अब भन्नुहोस्, यो महँगो कि यो महँगो?
महँगो त त्यही हो।
महँगो होइन, यो महँगो भन्नुभयो नि त। अब हेर्नुहोस्, यो महँगो कि यो सस्तो? यो कति सर्भिसहरूले महँगो प्रोडक्ट भन्नुहुँदैछ नि त डिएक्सनको। अब मानौँ यो डिएक्सनको महँगो रहेछ कि बाहिरको महँगो रहेछ?
बाहिरको
बाहिरको महँगो।
बाहिरको महँगो रहेछ। हामीले कसरी कप खाँदै रहेछौँ त? 10 रुपियाँले।
10 रुपियाँ।
भनेपछि ताली दिनुहोस् न डिएक्सनलाई। हामीले त यो सस्तोमा खाँदो रहेछौँ त, पैसै लागेको छैन र पनि हामी अन्कलाउँछौँ। हेर्नु त, महँगो प्रोडक्ट आमा 1085 चियालाई हाल्ने पैसै छैन।
पैसै छैन, केले ल्याएर खानु?
अनि भनेपछि त्यो महँगो शब्द हो कि त्यो महँगोलाई चाहिँ यहाँदेखि डिलिट हान्नुभयो भने नि सस्तो हुने रहेछ कि।
होइन, एकछिन आफूले सोच्नु नसकेको मेन कुरा त्यो हो।
अब हो हामीले यहाँ हिसाब गरेको छैनौँ। 10 रुपियाँमा चिया खाँदैछौँ हामी। अब यो 10 रुपियाँमा खाँदाखेरि कति बेनिफिट पाइरहेछ त? स्वास्थ्यमा बेनिफिट पाइएको छ, हो कि हेर्नुहोस् त।
यसले कति काम गर्छ होइन? अब त्यो दुध चियाले के काम गर्छ, यसले कति
अब तपाईँहरूलाई मैले बारम्बार यहाँ देखाइसकेको छु स्लाइडमा, मेरो चाहिँ 12.50 ml को पत्थर यसले नै झारेको है भनेर देखाएको छु मैले धेरैलाई, हो कि भन्नुहोस् त।
हो, यसले फुटाउँछ, फुटाएर फाल्छ।
फुटाएर फाल्छ। तपाईँको त एक्सर्साइज हामीसँग टाइमै छैन, गर्ने एक्सर्साइज गर्ने टाइमै छैन। कति बुझेको सरहरूले मात्र गर्छ। एक्सर्साइज गर्ने समयमा हाम्रो समय टाइमै छैन। यही कफीले चाहिँ बिहान तपाईँले खानु भने चिरिपत्तेको एक कप खानु भने तपाईँलाई एक्सर्साइजको काम पनि गर्छ कि। हेर्नुहोस् त, त्यति धेरै फाइदा छ।
सर एउटा कुरा सोधौँ, मेरो कान्छी छोरीलाई नि यो एउटा दुधमा गाँठो भएको छ कि त्यो केले जान्छ भन्नु?
हजुर भन्नु न। हजुर त्यो अहिले पछि फेरि छलफल गरौँ है। अनि त्यो भएको कारणले
त्यो चाहिँ एन्सर अलिक छैन।
बिचरा गाँठी आयो अरे है, भनिदिनु है।
गर्छु म कि होइन, त्यो पर्सनली गरौँ न है। अनि त्यो भएको कारणले त्यसको लागि त अब मास्टर प्रोडक्टतिरै जानुपर्छ कि। मैले चाहिँ अहिले कफीको लागि मात्र भनेको। त्यो भएर हामी एकदम यो प्रोडक्ट सस्तोमा छ। उहाँको थिङ्किङ के थियो भन्दाखेरि आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ उहाँको थिङ्किङ के थियो भन्दाखेरि जब यो डिएक्सनको गानोडर्माको बारेमा उहाँले खोज तलास गर्नुभयो नि, संसारमा गरिब मान्छे मात्र, गरिब मान्छे पनि छ है भन्ने कुरा चाहिँ थाहा थियो कि उहाँलाई। कुरा बुझ्नु भएन। उहाँलाई के थाहा थियो भने संसारमा गरिब मान्छे मात्र छ, मैले बनाएको यो प्रोडक्टहरू धनीले त किनेर खान सक्छ, गरिबले कसरी, पैसा नहुने मान्छेले कसरी किन्छ त भन्दाखेरि उहाँले त्यो डिएक्सन क्षेत्रमा चाहिँ एउटा सिस्टम बनाइदिनु भयो, जुन चाहिँ मल्टी लेभल मार्केट प्रत्यक्ष बिक्री प्रणाली बनाइदिनु भयो, जुन चाहिँ तपाईँ हामीकोमा चाहिँ डाइरेक्टली उहाँले खोज तलास गरेर उत्पादन गर्नुहुन्छ, डाइरेक्टली अफिसमा ल्याएर डाइरेक्ट हाम्रो चाहिँ यो डाइरेक्ट सेलिङ कम्पनी यसलाई भनेको के, प्रत्यक्ष बिक्री प्रणाली। अनि उहाँले चाहिँ संसारमा चाहिँ गरिब मान्छे पनि छन्, गरिब मान्छे पैसै नहुने मान्छेले पनि मेरो प्रोडक्ट खान सकोस् है भनेर त्यो सिस्टम बनाइदिएको छ। त्यही सिस्टम चाहिँ फलो गर्नुहोस् भनेको के तपाईँहरूलाई। कुरा बुझ्नुभयो?
यस।
अब उहाँको सिद्धान्त के भन्दा पैसा छ गरेर खानुहोस्, पैसा छैन ए पैसा छ किनेर खानुहोस्, पैसा छैन गरेर खानुहोस्। अब हामीले चाहिँ पैसा छैन नि त गरेर खाने, अब कसरी गर्ने भन्दाखेरि तपाईँ हामी शनिबार यहाँ आउनु पर्यो। यो क्षेत्रले चाहिँ तपाईँलाई ट्रेनिङ दिन्छ, परिपक्व बनाउँछ, तपाईँलाई चाहिँ कसरी गर्ने, के गरी गर्ने, कहाँदेखि ल्याउने, कसरी गर्दा चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ, टोटली ट्रेनिङ तपाईँलाई दिन्छ। सिकिसकेपछि त आउँछ नि त। आमाको पेटबाट जन्मिँदै सिकेर आएको हुँदैन कि कुनै पनि मान्छे,
हुँदैन।
आफूले खानु पर्यो होइन, महसुस गर्नु पर्यो।
हो कि होइन भन्नुहोस् त? सबै कुरा हाम्रो सिक्नु पर्यो, सिक्ने हो नि त। जस्तै जन्म दियो कसले हामीलाई?
आमा
आमा बाउले। नाम कसले राखिदियो? बाउले राखिदियो। शिक्षा कसले दियो? अरूले नै दियो, गुरुले दिनुभयो होइन। सम्बन्ध कोसँग जोडियो? बिहा गरेर अरूसँग छोरी चेली ल्यायौँ हामीले, हो कि होइन भन्नुहोस् त?
हो
हरेक चिज। अब मरेपछि आर्यघाट कसले लान्छ? अरूले नै लान्छ, अरूकै then हो। र पनि मान्छे हामी घमण्डी भन्छौँ कि ओ मैले पढिलेखेको छु, म त यो क्षेत्रमा यो प्रोडक्ट महँगो छ, हेन तेन होइन। यो क्षेत्रले चाहिँ के गर्छ भने तपाईँहरू यसमा इन्भल्भ भन्नुभयो, जोइन हुनुभयो भने ह्यान्डलिङ गर्ने काम गर्छ। तपाईँको चाहिँ जस्तो अवस्था होस् त्यो अवस्थादेखि उठाउने काम गर्छ। तपाईँको लाइफमा हाम्रो धेरै सरहरूले चाहिँ, मैले पनि अघि भने, मेरो कसैको दुई शब्दले मेरो लाइफ परिवर्तन भयो भने मैले कसैको दुई शब्द सुनेको थिएँ, ल है मैले पनि यो क्षेत्रमा चाहिँ गर्न सक्छु जस्तो लागेर गरेँ, आज सफल भएँ। तपाईँहरूको पनि सेम त्यही हुनु पर्यो, त्यो हुनु पर्यो के। आज तपाईँहरूलाई जसले यहाँसम्म ल्याउनु भएको छ उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नु। र आजको सेसनमा हुन त म यतिखेर सायद म यो शनिबार आज आउन सक्ने थिइनँ होला, तर मैले टाइमलाई म्यानेजमेन्ट गरेँ, किनभने टाइम नै सबैभन्दा ठुलो चिज हो।
हो हो
यो मान्नुहुन्छ? समय नै सबैभन्दा ठुलो समय हो। किनभने म किन आउन सक्थिनँ भने मेरो दिदीको चाहिँ, मेरो फुपू दिदीको आज वर्षौनी काम थियो। हामीले चाहिँ ठक्क दाजुभाइले कपाल काटेर आयौँ। म किन आएको भन्दा मेरो टिम अब लिडर भनेको जो पनि लिडर अघि बढ्नुपर्छ अरे कि, अनि मात्र पछिबाट मान्छे आउँछ। हेर्नुहोस्, हामीले म्यानेजमेन्ट गऱ्यौँ त्यहाँ, ल है यसरी यसरी है हाम्रो चाहिँ मान्छे जाँदैछ र यति काम छ हाम्रो, त्यो काम सकेर बरु आउँछौँ भनेर टाइमलाई म्यानेजमेन्ट गरेर दाजुभाइ जेठो अनि म साइलो यहाँसम्म तपाईँहरूलाई चाहिँ लिएर आएँ। भनेपछि यदि मेरो चाहना नभएको भए, मेरो काम छ है आज मेरो पर्सनली दिदीको काम छ, म आउन सक्दिनँ भनेर नआएको भए सायद तपाईँहरू पनि आउनुहुन्थेन हो कि नहुनुहोस् त?
हो।
मैले बाहना बनाइनँ, चाहना गरेँ। ल है मेरो काम चाहिँ मैले तपाईँहरूले के सोच्नु पर्यो, आफूले आफूलाई काम गराउनु पर्यो के, अनि मात्र मान्छे अगाडि बढ्छ। अहिलेको जमाना के छ भने अरूले अफलाइनले ल गरे भनौँ भने गर्ने, नत्र झोक्राएर बस्ने त्यो नगर्नुहोस्। जब कि आफूले आफूलाई काम गराउनुहुन्छ नि तपाईँले, अनि मात्र मान्छे सक्सेस हुन्छ अरे कि। कुरा बुझ्नुभयो? तपाईँले तपाईँलाई काम गराउनु भएन भने हुनेवाला केही पनि छैन।
छैन।
मैले मेरो त्यहाँ चाहिँ यति काम छ है, यहाँ मेरो डाउनलाइनहरूलाई चाहिँ यति हेल्प गर्नुपर्छ है, उहाँहरूलाई चाहिँ प्रोडक्ट मागेको बेला पुऱ्याउनुपर्छ है, मैले होइन यति जोइन गर्नुपर्छ है भन्ने काम थियो, मैले अराएँ, हामी आयौँ।
हो हो
मेरो पनि हुन त त्यहाँ थियो नि त अर्को काम, तर त्यो कामलाई मैले चाहिँ म्यानेजमेन्ट गरेँ र दाजुभाइ जानुपर्छ है भनेर लाग्यो र हामी यहाँसम्म आयौँ।
हो, थियो थियो थियो।
हो कि भन्नुहोस् त? त्यो भएर तपाईँले चाहिँ आफूले आफूलाई काम गराउनुहोस्।
हो,
र डिएक्सनमा महँगो लाग्दैछ अझै भन्दाखेरि डिएक्सनको सूत्र भनेको एन छ के, ठ्याक्कै एन। यो कुरालाई छ्यालाङ्गै बुझ्नु भने तपाईँलाई महँगो जिन्दगीमा कहिले पनि लाग्दैन। एनको सूत्र छ। अहिले तपाईँले 1200 पोइन्ट भ्यालु गर्दाखेरि, 1200 पोइन्ट भ्यालु गर्दाखेरि तपाईँको चाहिँ पिभी 1200 पोइन्ट भ्यालु गर्नुभयो भने होइन, तपाईँको चाहिँ आउने इन्कम भनेको 6%ले, सुरुमा कतिले दिन्छ? 6%ले दिन्छ। हो कि होइन भन्नुहोस् त? 6%ले दिन्छ, हो दिन्छ। भनेपछि अब अझै तपाईँले यो तरिकाले गर्नुभयो, अर्को महिना 4500 पिभी पुगाउनु भयो भनेपछि कतिले दिन्छ? 9%ले। अब यसको सूत्र चाहिँ के भन्दा एक दिन तपाईँको लगानी यहाँ 1200 गर्दाखेरि तपाईँको कम्तीमा पनि 10,000 लाग्यो भने, उदाहरणको लागि है, उदाहरणको लागि लाग्यो 10,000 होइन, 6%ले आयो। हो त्यसो गर्दा 4500 गर्दाखेरि फेरि 10,000 लाग्यो, 20,000 सकियो तपाईँको 9%ले। त्यस्तो गर्दा गर्दै तपाईँको यो इन्कम पर्सेन्टको आधारले बढ्छ। यो चाहिँ एनको सूत्र चाहिँ के भन्दा भोलि गएर तपाईँको पैसा लागेको चाहिँ यहाँ आइसकेपछि ठ्याक्कै जिरोमा पुग्छ, यहाँ बन्द हुन्छ। तर आउने इन्कम छ नि त्यो चाहिँ यति खुल्छ अरे कि तपाईँको बोनस चाहिँ वृद्धि हुँदै जान्छ के। कुरा बुझ्नु भएन? यहाँसम्म आउँदाखेरि ठ्याक्कै तपाईँको लगानी स्टप हुन्छ, तपाईँलाई बोनसले नै पुग्छ कि। कुरा बुझ्नु भएन? यो कुरा चाहिँ बुझ्नु पर्यो।
आफूले आफूले
तपाईँलाई प्रत्येक महिना 1 तारिकदेखि 30 तारिकभित्रमा नेपालको सिस्टममा के छ भन्दाखेरि 1200 पोइन्ट भेल्यु या 1500 चाहिँ पुऱ्याउनुहोस्, ताकि तपाईँलाई अर्को महिना 6%ले आओस्। एक दुई सय, दुई सय मात्र फ्री भयो भने त्योभन्दा ठुलो कुन चाहिँ चिज हो? अरू वेमा तपाईँलाई 200 फ्री दिएको छ
छैन
मार्केटमा जता दिन्छ
आजसम्म तपाईँको उमेर अनुसारले, यानि कि म 30 वर्षको भएँ, मलाई थाहा थियो कि 10 वर्ष, म 10 वर्षको हुँदा दाँत नुहाउनुपर्छ, साबुनले नुहाउनुपर्छ। त्यो दोकानमा मैले कति साबुन, कति डोको साबुन युज गरेँ मलाई थाहा छ, गन्ती छ? केही गन्ती नै छैन।
छैन
कतिवटा टुथपेस्ट चलाए गन्ती छ। तर यहाँ त एक्ज्याक्टली रेकर्ड बन्छ र तपाईँको यहाँको सूत्र यहाँसम्म आउँदा तपाईँको लगानी जुन लगानी छ त्यो लगानी चाहिँ जिरो हुन्छ। आज तपाईँले 1200 गर्नुभयो या 1500 गर्नुभयो, 200 फ्री हुन्छ, अर्को महिना गर्नुभयो 300 फ्री हुन्छ, अर्को महिना गर्नुभयो 400। त्यस्तो गर्दा गर्दै तपाईँको लगानी स्टप भएर तपाईँको आउने स्रोत, अघि सरले भन्नु नि हामीलाई आर्थिक रोग पनि लाग्छ, त्यो रोग आउने खल्ती रोग चाहिँ बन्द हुन्छ। हेर्नुहोस्, तपाईँलाई फ्री प्रोडक्ट डिएक्सन सिस्टमले के गरेको छ भने एकचोटि तपाईँले चाहिँ सिस्टम फलो गर्दै जानुभयो भने प्रोडक्ट फ्री गएर पनि तपाईँलाई इन्कम आउने स्रोत छ।
जति निकाले पनि आफ्नो बोनसै आफ्नै आनन्द
भनेपछि अझै पनि हामी पछि परेको छौँ। कसको गल्ती? आफ्नै गल्ती हो।
आफ्नै आफूले आफूलाई सुधार्नु पर्छ।
त्यो भएर तपाईँहरू ढुक्क जति पढिलेखेको हुनुहुन्छ, जो होस् जस्तो जातको होस्, यहाँ चाहिँ तपाईँलाई सबले समान व्यवहार गर्छ र ह्यान्डलिङ गर्ने काम गर्छ। ढुक्कसँगले आउनुहोस्, गर्नुहोस्, हातेमालो गर्दै अगाडि बढौँ भन्छु। यति भन्दै मेरो चाहिँ दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। Happy good morning DXN.
Good morning DXN.
DXN, DXN.
Number one. Number one.
तपाईँ हामी नम्बर 1 बन्नुपर्छ है, नम्बर 1 बन्नुपर्छ।
तपाईँ
किनभने सिस्टम नम्बर 1 छ, कम्पनी नम्बर 1 छ, कम्पनी बेस्ट छ, सिस्टम बेस्ट छ, प्रोडक्ट बेस्ट छ भने तपाईँ हामी पनि एक दिन नम्बर 1 बन्न सकिन्छ यो क्षेत्रमा है।
गर्नुपर्छ।
हुन्छ?
हस्।
Okay, are you ready number 1 बन्नलाई?
Yes.
Okay, ल हस्, thank you so much. हाम्रो लिजन कता जानु?